हेलो साथीहरू, के छ हजुरहरूको खबर? सन्चै हुनुहुन्छ? म चाहिँ यहाँ मेरो मनपर्ने सब्जी अचार भन्दा पनि भयो, सब्जी भन्दा पनि भयो होइन, अमिलो अमिलो पारेर बनाइन्छ। अनि यो कर्कालोको सब्जी बनाउन गइरहेको छु। मलाई चाहिँ एकदमै मनपर्छ यो कर्कालोको सब्जी। यसलाई चाहिँ अब बेलचनाको पत्ता अथवा अमिलो, बेलचनाको पत्ता नआउँदाखेरि अमिलो लगाएर पनि बनाउन सकिन्छ। मलाई चाहिँ अब यो पकाउँदाखेरि चाहिँ बेलचनाको पत्ता हालेर चाहिँ एकदमै मिठो लाग्छ। त्यही भएर म जहिले पनि बेलचनाको बिरुवा ल्याएर रोप्ने गर्छु। बेलचनाको बिरुवाहरू छ बारीमा, त्यसलाई पनि अब ल्याएर यो सब्जीमा हालेर पकाउँछु। साथीहरू, हजुरहरूले चाहिँ यसको सब्जी अथवा अचार बनाउनु भएको छ कि छैन, खानु भएको छ कि छैन? नयाँ तरिकाले पनि बनाउनु भएको छ भने प्लिज कस्तो तरिकाले बनाउँदै हुनुहुन्छ कमेन्टमा लेखिदिनु होला। म चाहिँ अब बेलचनाको पत्ता हालेर बनाउन गइरहेको छु। ए, मेरो छोरी पनि पो उठ्नु भएछ त। अनि आज धेरै बेर सुत्ने भन्नुभएको होइन छोरी? धेरै बेर सुत्ने भन्नुभएको होइन? घरमा यसको सब्जी पनि सबैजनाले मन पराउनुहुन्छ। अनि यसले चाहिँ अब ब्लडहरू बढाउन पनि सहयोग गर्छ भनेर हामी चाहिँ प्राय प्राय यो बनाएर खाइरहेको छौँ। फ्रेन्ड्स, म चाहिँ बेलचनाको पत्ता टिप्न गइरहेको छु है। अहिले चाहिँ पानी पुरा परिरहेछ, गड्याङ गुडुङ पनि गर्दैछ। मलाई चाहिँ यो कर्कलाको सब्जी बेलचनाको पत्ता हालेर खानालाई चाहिँ पानी जस्तो सुकै पानी आओस् कि गड्याङ गुडुङ परोस्, केहीले रोक्दैन है साथीहरू। बेलचनाको पत्ता। तेल तातिसक्यो साथीहरू। अब म चाहिँ यहाँ मेथी, सिलामेहरू पड्काउन गइरहेको छु। यसमा खुर्सानी भनेको चाहिँ सुकेको खुर्सानी हाल्दाखेरि एकदम मिठो हुन्छ। मसँग चाहिँ अहिले यहाँ रातो रातो अकबरे खुर्सानी छ। म चाहिँ अब अकबरेको सेन्ट पनि राम्रो आउँछ, अकबरे खुर्सानी हाल्न गइरहेको छु। र अघि काटेर राखेको पिँडालु म यहाँ ओइलिँदैछु। यसमा चाहिँ अगाडि नै नुन हाल्यो भनेदेखि छिट्टै ओइलिँदै गर्छ। त्यसलाई एकैछिन फेरि चलाएर अघि टिपेर ल्याएको बेलचनाको पत्ता, यसलाई मैले धोइवरी काटेर रेडी पारेको छु। यसलाई फेरि यहाँ माथिबाट ओइलिए। यो चाहिँ रेडी भइसकेपछि हजुरहरूलाई देखाउँछु है साथीहरू म। यसले खाना भन्नुहुन्छ भनेदेखि यस्तो मजाले रुचाउँछ नि। यसरी कर्कलाको सब्जी बनाउनुहोस्, खाना एकदम मजाले रुचाउँछ। यसले ब्लड पनि बढाउँछ। हामी चाहिँ प्रायः प्रायः यो खाइरहेको छौँ 2-3 दिन, 2-3 दिनमा। अब कर्कलाको सब्जी पाक्दैछ साथीहरू। आज चाहिँ मैले दाल बनाइनँ, म चाहिँ यहाँ छाली छाली जम्मा गरेर राखेकी थिएँ। अनि अब त्यसको मोही बनाएँ र यहाँ अलिकति घिउ निकाल्दैछु। अनि यही मोहीको सोलर बनाउँछु। 3 दिनको तल राखेको साथीहरू, यो अलिकति भयो। अनि यहाँ मोही पनि रेडी भयो। अब म सोलर बनाउन गइरहेको छु। अमिलो छैन यो मोही पनि, सोलर बनाउँछु। साथीहरू, यहाँ मैले कर्कलाको सब्जी चाहिँ रेडी पारेँ। यस्तो भयो साथीहरू। अब यो खाँदा चाहिँ एकदमै टेस्टी हुन्छ, खाना पनि मजाले रुचाउँछ। नरिवल छ, आज म नरिवल काटेर दिन्छु नि छोरीलाई, पानी पनि दिन्छु, त्यसको पानी। हस्, नरिवलको। साथीहरू, अब चाहिँ म सोलर बनाउन गइरहेको छु। हजुरहरूलाई कडी पत्ता थाहा छ कि छैन? यो कडी पत्ता सोलरमा हालेर पकाउँदाखेरि एकदमै मिठो हुन्छ। अहिले मैले निकालेको घिउमा यो सोलर चाहिँ घिउमा बनाउँदाखेरि राम्रो हुन्छ। अहिले मैले अब यो कडी पत्तालाई यसरी, हैन, यसरी अलिकति उल्टाएर हाल्छु। बेसर, नुन पनि म तेलमै हाल्छु सोलरमा, सोलर पकाउनको लागि। अनि धेरै बेर पकाउनु हुँदैन सोलर, फाल्छ, त्यही भएर नुन अगाडि नै हाल्यो भनेदेखि छिटै पाकिहाल्छ। अब चाहिँ सोलर पनि पाक्यो साथीहरू। मैले कडी पत्ता हालेर यहाँ सोलर बनाएँ। कर्कालोको सब्जी र यहाँ सोलर। हजुरहरूलाई कस्तो लाग्छ साथीहरू नेपाली खाना? नेपाली खानामा यहाँ सोलर अनि कर्कालोको सब्जी रेडी भएको छ। हस् त, आजको लागि यति नै। फेरि भेटौँला अर्को नयाँ भोलिको भ्लगमा। बाई।